नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 19 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 3 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष चतुर्थी तिथि दिउँसो 1:57 रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। मघा नक्षत्र, वज्रयोग, भद्राकरण, आनन्दादि योगमा मुद्गर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह गर्नको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आँटे ताकेका कामहरूमा विभिन्न खालका बाधा व्यवधानहरू उत्पन्न हुने हुँदा पुरा गर्नको लागि कठिनाई पर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा क्षति हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि त्यतातर्फ पनि केही सावधानी अपनाउनुहोला। यात्राको क्रममा केही असहजता सिर्जना हुन सक्छ र जोखिमपूर्ण काम गर्दाखेरि पनि केही ख्याल गर्नुहोला। त्यसैगरी आजको दिनमा आम्दानीको क्षेत्रमा पनि गिरावट आउने, आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नुपर्ने हुन सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा माता पिता अथवा मान्यजनबाट आशीर्वाद लिएर अथवा सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले इच्छा अपेक्षा गरे अनुसारको नतिजा प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आफूले गरेका कामहरूबाट उचित मूल्याङ्कन हुनेछ, कामको उचित प्रशंसा हुनेछ, साथीभाइहरूमाझ पनि आफ्नो कामको तारिफ हुनेछ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि सुधार हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायबाट उन्नति प्राप्त गर्न सकिनेछ भने प्रेम जीवनमा पनि आजको दिनमा सुमधुरता आउनेछ, सम्बन्ध थप सुमधुर बन्नेछ, थप प्रगाढ बनेर अगाडि बढ्नेछ र दाम्पत्य जीवनमा भने केही न केही खालको समस्या सिर्जना हुन सक्ने सम्भावना रहेको छ, त्यसतर्फ ख्याल गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा दाजुभाइबाट धोका प्राप्त हुने हुनाले मनमा अत्यन्तै तनावको स्थिति सिर्जना हुन सक्छ। त्यसैगरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखिने सम्भावना रहेको हुनाले गर्दाखेरि पनि विभिन्न खालका झन्झटहरू, समस्याहरू बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी कसैले तपाईँलाई कामको आलोचना गर्न सक्छ, दिएको जिम्मेवारी समयमै पुरा गर्न नसक्दाखेरि आलोचित भइनेछ। त्यसैगरी खुट्टा तान्नेहरू थप सक्रिय भएर अगाडि बढ्नेछन्। व्यापार व्यवसायमा नोक्सानीको अवस्था सिर्जना हुन सक्छ। महत्त्वपूर्ण रूपमा दीर्घकालीन रूपमा कुनै काम गर्ने सोच गराउँदै हुनुहुन्छ अथवा कुनै कामको थालनी गर्ने योजनामा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ, गरेका कामहरूले सार्थकता पाउनेछन्। त्यसैगरी अर्काको काम गर्दाखेरि पनि आफ्नै भलो हुनेछ अथवा कल्याण हुनेछ। त्यसैगरी धर्म कर्ममा मन जानेछ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ बढाउनेछन् अथवा आफ्नो प्रभुत्व प्रभावलाई अझै विस्तार गर्नेछन्, जनतामा थप लोकप्रिय बन्नेछन्। त्यसैगरी आजको दिनमा सहकार्यमा अथवा साझेदारीमा कुनै काम गर्नुभएको छ भने पनि त्यसबाट उल्लेख्य रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी विलासिताका वस्तुहरूको भोग गर्ने अथवा नयाँ सामानहरू खरिद गर्ने, वस्त्र आभूषणको खरिद गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफन्तमा विवादहरू उत्पन्न हुने, परिवारमा पनि बेमेलको अवस्था सिर्जना हुने योग रहेको देखिन्छ। त्यसैगरी विद्यार्थीवर्गहरूका लागि आफ्नो मेहनत अनुसारको पढाइमा उपलब्धि हासिल नहुने, प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी अप्रिय समाचार सुन्नुपर्ने हुँदाखेरि मन अत्यन्तै निराश बन्ने योग रहेको हुनाले गर्दाखेरि विचलित नभइकन धैर्य भनेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दीर्घकालीन रूपमा पछिको लागि हुने कुनै नयाँ कामको शुभारम्भ गर्न सकिनेछ, त्यसको जग निर्माण गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी आफन्तमा पनि सम्बन्ध सुमधुर बन्नेछ। गरेका काम, आँटे ताकेका कामहरूमा पुरा हुने, रोकिएका कामहरू, लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा हुने, आर्थिक अवस्थामा पनि सुधार हुने र नयाँ खालका अवसरहरूले पनि पछ्याउने हुँदाखेरि त्यस्ता अवसरहरूको पनि सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आज आर्थिक रूपमा केही कमजोर भइनेछ अथवा खर्चमा वृद्धि हुनेछ। आफ्नो समय अर्काको काममा व्यतीत हुनेछ। त्यसै गरी आश्वासन दिनेहरूबाट धोका प्राप्त हुनेछ। प्रेम जीवनमा विश्वासको सङ्कट हुनेछ। त्यसै गरी दाम्पत्य जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू, मनमुटाव सिर्जना हुनेछन्। आत्मीय सम्बन्धमा कमी हुनेछ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्ने योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी नोकरी गर्नेहरूले पदोन्नतिको सम्भावना अथवा आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ अथवा विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। बौद्धिक क्षेत्रमा काम गर्नेहरूले राम्रो अवसर प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने कला, साहित्य, कलाकारिता क्षेत्रमा काम गर्नेहरूले नयाँ खालका अवसरहरू प्राप्त गर्न सक्नेछन्, आफ्नो प्रभावलाई विस्तार गर्न सक्नेछन्। त्यसै गरी साथीभाइहरूमाझ पनि आफ्नो तारिफ हुनेछ, आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। शत्रुहरूलाई विजय प्राप्त गरेर उनीहरूका कदमलाई नियन्त्रण गरेर आफू अगाडि बढ्न सकिने योग पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि आफूले आँटे ताकेका काम सहजै रूपमा पुरा हुनेछन्। कार्यक्षमतामा वृद्धि हुनेछ। सकारात्मक विचारहरू मनमा आउनेछन्। त्यसै गरी दाजुभाइको सहयोगमा अथवा दिदीबहिनीको सहयोगमा गरिएका कामहरूबाट अत्यन्तै सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि नयाँ खालका सम्भावनाहरू, नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यस्ता अवसरहरूलाई चिनेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक रूपमा विवाद उत्पन्न हुनेछ। प्रेम जीवन सङ्कटमा पर्नेछ। त्यसै गरी दाम्पत्य जीवनमा पनि अविश्वासको अवस्था सिर्जना हुने योग रहेको छ। साथीभाइहरूबीचको सम्बन्धमा पनि कुनै न कुनै खालका दरारहरू सिर्जना हुनेछन्। अनावश्यक खालका विवादहरूमा संलग्न हुनुपर्नेछ। मुद्दा मामिला दण्ड जरिवानामा पर्नुपर्ने, नकारात्मक कामहरूतर्फ अभिप्रेरित भइने, आफ्ना कामको आलोचना हुने भएको हुनाले गर्दाखेरि आजको दिनमा अलिकति सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइ अथवा पारिवारिक सदस्यहरूबीचको सम्बन्ध अत्यन्तै सुमधुर प्रगाढ भएर अगाडि बढ्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ अझ वृद्धि गर्नेछन्, आफ्नो प्रभावलाई अझै बढी वृद्धि गरेर अगाडि बढ्न सक्नेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ। दीर्घकालीन रूपमा महत्त्वपूर्ण कामहरूको जग आज बसाउन सकिने योग रहेको देखिन्छ। विलासिताका वस्तुहरूमा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने लामो समयदेखि बिछोडिएका आफन्तसँग पनि भेटघाट हुनेछ र मन दिन अत्यन्तै उल्लासमय रूपमा अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर हामीले संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार यदि नकारात्मक फल दिने रहेछ भने, ग्रहहरूको नकारात्मक प्रभाव रहेको छ भने तपाईँको राशिमा सकारात्मक कर्मद्वारा त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ र राम्रो राशिलाई अझै बढी राम्रो हुन्छ। सकारात्मक कर्मले जहिले पनि सकारात्मक फल दिन्छ। त्यसकारणले गर्दाखेरि आफ्ना कर्महरूलाई पनि विचार गर्नुहोला, त्यस्तातिर पनि अझै जोड दिनुहोला। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।